ल
झन् नकल नपार है, बेटी साट्नु पर्छ।
आज हामी अब फेरि थर्ड डे हिँड्दैछौँ। सेकेन्ड डेको हाम्रो घर चाहिँ यो हो। धन्न यहाँसम्म पनि आइपुग्यो, त्यही पनि 5जना छुटेको छ अगाडि।
प्लास्टिक
झरी पानीले बिजोग बनायो, न जाकेट छ, सबै अगाडि गइसक्यो, अगाडि कुद्नेले, न खानेकुरा छ। अनि हिजो परेको असिना अझै बिलेर सकेको छैन यस्तो जङ्गलमा। अब यही बाटो जानुपर्नेछ।
सिँगाना झुरा सामान पन।
घरबाट हिँडेको थर्ड डेको अनुहारको गति यस्तो छ, लेकको बाटो हिँडाइ छ। भान्जी मात्र हाँसिरहन्छ भिडियो देख्ने बित्तिकै।
मेरो कालो ब्याग निकाल्यो।
धन्न धर्म भयो यो गोठ, उनीहरूले चाहिँ धर्म गर्नुभयो। धेरै धेरै धन्यवाद, आशीर्वाद। यो गोठको मान्छेलाई पर भेटेर यहाँ पठाइदिनु भएको हामीलाई। अब कहाँ भने अब यो जङ्गल तेर्सो गएर यता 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 गएर उता घुमेर ऊ त्यो चुचो डाँडामा पुग्नुपर्ने अरे।
होला नाति।
त्यो चुचो डाँडादेखि पनि फेरि तेर्सो ओह्रालै पारी कता मात्रै साल्पा सिलिचुङ छ अरे। बिजोग छ जिन्दगी। ल आज चाहिँ हाम्रो थर्ड डेको यहाँ हामी आइपुगेको छौँ। हामी अहिले चाहिँ पुगिसक्ने थियौँ साल्पा, तर पानी परेकोले गर्दा अहिलेसम्म हामी यहाँ बस्यौँ। त्यो माथिको चुचो डाँडा चाहिँ सिलिचुङ रे, त्यसको उतापट्टि तल्लोपट्टि चाहिँ साल्पा पोखरी छ अरे। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, चिम्मलहरू सबै फुलिसकेको छ, अलिअलि मात्रै बाँकी छ यता। अब अलिअलि उज्यालो भयो। अब हामी आज साल्पासम्म पुग्छौँ, भोलि बिहान मात्रै पूजा गर्छौँ। आज हामी पूजा गरिसकेर यहाँसम्म फर्किने विचार थियो, तर पानीले गर्दा जान सकिएन। चिमल फुलिरहेछ यहाँ, सानो सानो बोट तर कस्तो मजाले फुलिरहेछ हौ। अझै हामी त झरिसकेको बेला आइयो। हाम्रो वरिपरि पनि चाहिँ पुचुङ्रे बोटमा कति राम्रो फुलिरहेछ, पुचुङ्रेमा यहाँ। यो सुन्दर प्रकृति, यो सुन्दर फुल, अनि म अलिक मिलेन होइन, अलिक म जस्तो छैन, म चाहिँ यो सुन्दर प्रकृति र सुन्दर फुल जस्तो छैन भनेर पनि भन्दिनँ। म आफैले आफैलाई एकदमै राम्री लाग्छु। अब चाहिँ हामी लगभग साल्पा पुग्ने अवस्थामा छौँ। पानी नपरेको भए चाहिँ हामी अहिले पुगेर पनि पूजा गरिसक्थ्यौँ, तर बिहान पानी परेको कारणले चाहिँ हामी जान सकिएन। बसियो, खाइयो, अब खाएपछि पूजा गर्ने कुरो भएन। आज गएर बस्ने हो। घाम लाग्यो भने यस्तै उज्यालो भयो भने फोटो खिच्ने हो, रमाइलो गर्ने हो। भोलि बिहानै साल्पा राजा साल्पा रानीको पूजा गर्ने हो, अनि हामी फर्किने हो। अनि हाम्रो अगाडि यस्तो हाम्रो टोली जाँदै हुनुहुन्छ, हाम्रो पछाडि पर पनि टोली हुनुहुन्छ, अगाडि पनि गइसक्नु भएको छ। अनि यो प्रकृतिलाई चाहिँ, यो सुन्दर प्रकृतिलाई चाहिँ क्यामेरामा कैद नगरी म बस्न सकिनँ, त्यही भएर मैले यहाँ कैद गर्दैछु। यो माथिको डाँडा चाहिँ 2500 मिटर उचाइ छ अरे। हामी चाहिँ यसको फेदमा छौँ। अनि हामी यहाँ फोटो भिडियो कैद गर्दैछौँ। मेरो भान्जी चाहिँ यो गुराँस, यो चिमल जस्तै सुन्दर सुन्दरी हुनुहुन्छ। मेरो चाहिँ ड्रेस मात्रै छ गुराँस जस्तो, चिमल जस्तो। चिमल र गुराँस मिसिएको छ मेरो ड्रेसमा। ल अब चाहिँ हामी घ्यान खर्क अरे यो आइपुग्यौँ। तर त्यहाँ पर के लेखेको छ, मुन्धुम पथमार्गमा यहाँहरूलाई स्वागत छ।
अझ हामी जानु त कति छ।
कुल्लु पाङ्ग्रे के के लेखेको छ त्यहाँ त। ल हामी चाहिँ अब यहाँ आइपुग्यौँ। यहाँ के लेखेको छ भने मुन्धुम पथमार्गमा यहाँलाई हार्दिक स्वागत छ।
कुलुपोङ्खो रहेछ ठाउँको नाम चाहिँ। कुलुपोङ्खोमा पाल्नुहुने यहाँहरूलाई हार्दिक स्वागत छ, नमस्कार भन्दै हुनुहुन्छ। धन्यवाद हामीलाई स्वागत गर्नुभएकोमा। हामी पनि रमाउँदै रमाउँदै आयौँ भन्दा पनि बाटोमा चाहिँ रुँदै रुँदै आयौँ होला सायद।
लेखेको त कुलुङ गाउँपालिका लेखेको छ हौ क्या।
अन्त कुलुङ गाउँपालिका घेङ खर्कमा ठ्याक्कै छौँ अहिले चाहिँ हामी।
खोटाङ भोजपुर र सोलुखुम्बुको सिमाना हो यो।
अनि खोटाङ भोजपुर र सोलुखुम्बुको सिमानामा। अनि हामी घरबाट हिँडेको चाहिँ 3 दिन भयो। अनि हाम्रो अनुहार चाहिँ मम्मीको ठिकै छ अरे, सबैको ठिकै छ अरे। मेरो बुढाले भन्नुभएको, मेरो बुढा र मेरो चाहिँ खत्तम भएको छ अरे। तर म राम्री छु, म आफैले आफैलाई चाहिँ राम्रो देख्छु, बुढाले मात्रै राम्रो नदेख्ने हो। यहाँबाट यता चाहिँ सोलुखुम्बु, अनि यहाँबाट यता चाहिँ भोजपुर, अनि यहाँबाट यता चाहिँ खोटाङ, तिनवटा जिल्लाको सिमानामा अहिले हामी ठ्याक्कै के गर्दैछौँ मम्मी?
इन्जोय गरिरहेको छौँ।
मम्मीलाई सोधेको मैले अझ। ल सेवा नमस्ते सबैजनालाई। फाइनल्ली हामी चाहिँ साल्पा पोखरी आइपुग्यौँ। साल्पा पोखरी चाहिँ यही हो। हामी हिँडेको चाहिँ 4 दिन भयो, हिजो आइपुग्ने थियौँ तर हिजो पानीले गर्दा आउन सकिएन। आज बिहानै घाम झुल्किँदा हामी साल्पा पोखरी आइपुग्यौँ। अब सिलिचुङ चढ्ने, सिलिचुङ चाहिँ यही चुच्चो डाँडा। अनि हामी चाहिँ आइपुग्यौँ ठ्याक्कै। यो चाहिँ हो साल्पा पोखरी, अनि सिलिचुङ चाहिँ हो। आज एकदम राम्रो मौसम पनि भइरहेछ, बिहानै घाम लागिरहेछ। हिजो चाहिँ बिहानैदेखि पानी परेको कारणले गर्दा हामी पूजा गर्न आइपुग्न सकिएन, दिनभरि बसियो यत्तिकै। आज चाहिँ बिहानै घाम लागेको छ अनि बिहानै हामी आइपुग्यौँ। अब पूजासुजा गर्ने, सिलिचुङ चढ्ने, रमाइलो भइरहेछ। सास फेर्न चाहिँ गाह्रो भइरहेछ हिँड्नुले, तर पनि रमाइलो भइरहेछ। मेरो भान्जी, मेरो भान्जा, मेरो बुढा अनि मेरो मम्मी अगाडि गइसक्नुभयो, हाम्रो पापा मम्मी, मेरो छोरा, अनि पर आउँदै हुनुहुन्छ अरू पनि। ल फाइनली हामी आइपुग्यौँ। दिपा चाहिँ हाम्रो धामी, जाँदैछौँ हामी।
आयो मायो अनि पकेको छ।
मेरो भान्जी चाहिँ यहाँ
हामी चाहिँ अब साल्पा झर्दैछौँ। बब्बालै छ यो चुत्रोमा।
कन्फर्म हो, 18 जनाको ग्रुप हिँड्नु भनेको। हाम्रो घरको मात्रै 15 जना छौँ फ्यामिली, अनि भाइहरू थपिनु भयो 3 जना।
लाला तिम्रै बाला खेल्नै आयो हाँस्नै आयो सोही राजा सोही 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 रानी सोही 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 सोही।
चिमल नै चिमल, बिचमा बाटो छ, कस्तो रमाइलो, कस्तो राम्रो। अब चाहिँ हामी पोखरी झर्दैछौँ, अनि पोखरीबाट चाहिँ माथि चुलीमा हामी सिलिचो चढ्छौँ।
माइक चढ्न सक्नु हुँदैन,
चढ्ने हो।
आधी बाटोमै बिमारी हो तपाईँ त। हुन्छ त, साथ जान्छ त। अङ्कलको त पुरा साथ।
फाइनल्ली ठ्याक्कै हामी साल्पा पोखरीको गेटमा आइपुग्यौँ। आस्थाको केन्द्र साल्पा धाममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत छ भनेर लेखिएको छ यहाँ। अनि पुरै यता वरिपरि चिमल फुलेको छ, पुरै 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 चिमल। अनि यो सबै हाम्रै मात्रै ग्रुप, अन्ली हाम्रो ग्रुप। अनि यो माथि चाहिँ सिलिचो डाँडा, त्यो कुहिरो भएको। अनि त्यहाँ हामी चढ्ने चाहिँ भनिरहेछौँ, कतिको सम्भव हुन्छ। म चाहिँ एक दुईजना सक्ने चाहिँ चढ्नु हुन्छ अवश्य, म पनि चढ्ने चाहिँ भनिरहेको छु। हाम्रो पापा चाहिँ यहाँ नाच्नु हुँदैछ।
लग्नु भयो।
नाफी एमी दुरीपछि भनेको, एमी दुरीपछि भनेको नप्पाको दुरीपछि।
ल सेवा नमस्ते। धामीहरू आइपुग्नु भयो। हिजो पर हामी बाटोमा पनि भेट भएको थियौँ उहाँहरूसँग। हिजो उहाँहरू चाहिँ हिजो यतै आएर बस्नुभएको थियो, हामी चाहिँ परै बस्यौँ। चाहिँ हाम्रो भान्जा पर्जलको आज भाकल बुझाउन आएको हामी।
एउटा जेठा पो हो त कहाँ?
मेरो पनि अलिकति भाकल थियो, तर मेरो बुढाले गरिदिएको। तर म पूजा गर्दिनँ आज, पूजा गर्नु मिल्दैन। मैले चाहिँ मेरो बुढाले गर्नुहुन्छ, मेरो पुरा गर्दैन है भाकल।
ओके।
तिनवटा हौ।
हजुर। पूजा गर्दै हुनुहुन्छ मेन पोखरीमा छिरेर। बाई बाई साल्पा सिलिचो। हामी चाहिँ अब आज चाहिँ फर्किँदैछौँ साल्पा सिलिचोबाट। हामी अलिकति आइसकेको छौँ, पानी परेर भिडियोहरू बनाउनु पाइएन अघि। अब हामी बाटो लागिसक्यौँ। अहिले एकछिन पानी रहेको छ, अब पर जहाँसम्म पुगिन्छ हामी जान्छौँ, हिँड्दैछौँ। हाम्रो टोलीहरू आधी अगाडि गइसक्नु भयो, आधी पछाडि हुनुहुन्छ, म बिचमा छु। अनि अब चाहिँ हामी फर्किँदैछौँ। 4 दिन भयो आज चाहिँ हामी घरबाट हिँडेको। खासमा हामी धरानबाट हिँडेको चाहिँ 8 दिन भइसक्यो, तर हामी पहाडको घरबाट साल्पाको लागि भनेर हिँडेको चाहिँ 4 दिन भयो। 4 दिनको दिन चाहिँ भर्खर अलिकति फर्किँदैछौँ। भर्खरै मात्रै साल्पा पोखरीभन्दा अलिकति अगाडि मात्रै हामी आइसकेको छौँ। अनि पानी पर्नु लागिसक्यो, अहिलेसम्म पानी पऱ्यो। सिलिचो चाहिँ म चढ्नु सकिनँ, अनि पानी पऱ्यो, धेरै चिसो थियो। अनि चढ्नेहरूलाई एकदम बिजोग भएर पानीले कुटेर बिजोग भएर आइपुग्नु भयो। हामी चाहिँ लेडिजहरू चाहिँ चढ्नु सकिएन, जेन्ट्सहरू मात्रै चढ्नु भयो। अहिले चाहिँ थोरै पानी रहेको छ, त्यही पनि फेरि पानी पर्ने सम्भावना छ। हामी जहाँसम्म पुग्छौँ नजिकैसम्म हिँड्दैछौँ। अब चौरी गाई एक्लै छ यहाँ, साथी हराएछ, साथी खोज्दैछ बिचरा।